बब्बाल हो नि त यो नि त चुरोट खुवायो भनेको, मरद खुवायो भने त स्त्री खुवायो भनेको यो हो क्या गाइज। चुरोट खुवायो भनेको यसलाई भन्छ क्या, हेर्नु न। आमामामा गोटी गोटी हो क्या यो गोटी चाहिँ। के राहुल ढलाई कस्तो लागिरहेछ? एकदम बबाल छ। ए अति नै आइया भन्ने भइरहेछ। Hello guys, welcome back to my YouTube channel. अनि आजको दिन भनेको हाम्रो फाइनली होइन, हाम्रो काम गर्ने ठाउँ छ नि सटाइङकोमा, यो छतमाथि हो, गाडी नै गाडी भएको घरमा ढलाईको कार्यक्रम हुँदैछ होइन। यहाँ ढलाई हान्दैछौँ हामी। अनि यहाँ ढलाईको लागि मिक्सर मेसिनहरू छ, गाडीहरू छ, यहाँ देख्न सकिन्छ है। यसरी नै मसलाहरू चाहिँ बोकिन्छ, यहाँ लगिन्छ, यहाँनिर खन्याइन्छ यो गाडी भनेको ट्याङ्गै सडक विभागको गाडी। त्यो ढलाई गर्ने ठाउँमा चाहिँ हाम्रो सोल्टीहरू बन्छन् होइन यहाँनिर। यो सोल्टीहरू नै हो ढलाई टोली होइन, टिमहरू माथिको छतमाथि हामीसँग बस्नेहरू होइन। यहाँनिर अब काम गर्नेहरू कामदारहरू पनि तल हुनुहुन्छ। यहाँनिर यो छत, यो घर भनेको 8 कोठाभन्दा पनि ठुलो छ मिनिमम होइन। देख्न सकिन्छ है, मिक्सर मेसिन भइहाल्यो त्यो। हामी दुई तले माथि छौँ यहाँनिर होइन। यहाँ हाम्रो कामदारहरू तल हुनुहुन्छ, यहाँ बल्लागिरी टोलीहरू। सिमेन्ट यहाँ छैन, मारुति सिमेन्ट हो यो भनेको चाहिँ नेपालको नम्बर 1 भने जस्तै होइन। बल्ल टोलीहरू यहाँ हुनुहुन्छ। अब चाहिँ ढलाई होइन, बिम ढलाई हानिसकेपछि हाम्रो टोलीहरू होइन, यहाँ इन्जिन टोली र हाम्रो यहाँ टिमहरू चाहिँ यहाँ खाना हान्दैछौँ होइन। रामनेश्वर फुपा पछाडि होइन। अनि यहाँ गोटी पनि आएको छ क्या, गोटी गोटी हो क्या यो गोटी चाहिँ मिठो छ गोटीहरू। दाल पनि छैन, गिलास छ, साल पनि कचो छ क्या, कचौरा चाहिँ यत्रो क्या। हामी चाहिँ होइन टक्क मासु भात दचकाइसके पछाडि क्या यो ट्र्याक्टरमा आएको छौँ क्या। हेर नि अघिदेखि मातेको झ्याप भएर बसेको मान्छे अहिले र फ्रेस भएछ, चस्मा लगाएर बसिरहेको छ क्या यहाँ। हाम्रो चाहिँ क्या आज छत ढलाइ हो क्या होइन। अनि यो छत ढलाइमा मतलब अहिले चाहिँ हामी होइन बिम ढलाइ भइसके पछाडि खानासाना खाएर होइन रेस्ट टाइम हल्का भइरहेछ। अनि मेसिनमा चलिरहेछ, साथीहरू माथि आउनुभएको छैन उहाँहरू चाहिँ। अनि अहिले चाहिँ म चाहिँ माथि आइरहेको छु। अनि यो मेसिन चाहिँ यहाँ तल छ क्या, हाम्रो यो तल छ क्या यहाँनिर देख्न सकिन्छ मेसिन यहाँ तल छ होइन। अनि कामदारहरू आराम गर्दै हुनुहुन्छ कोही होइन यहाँनिर। अनि यो मेसिनलाई ल्याउने चाहिँ ट्र्याक्टर उहाँ छ क्या, त्यहाँ ट्र्याक्टरमा कामदारहरू छन् है। यो मेसिनको लिफ्ट यस्तो हुन्छ है, लिफ्ट चाहिँ मालगाडी यहीँ लोड हुन्छ होइन, यसैबाट सप्लाई गरिन्छ सबैतिर। अनि यहाँ देख्न सकिन्छ है यहाँ बिममा मालहरू हालिएको छ यहाँनिर होइन। देख्न सकिन्छ टोलीहरू मुभ हुनुभयो यहाँ, साउनीले गाली गर्यो होइन, त्यही भएर ए टक्कै लिफ्टबाट यसरी माल आउँछ क्या यहाँनिर। छोडै यहाँ माल आइसक्यो यहाँनिर टक्क मालगाडीमा माल। ए दुई टिफर लोड हुन्छ क्या एकचोटिमा, एकचोटिको मिक्सर मेसिनबाट बनेको मालहरूमा। रामकृष्ण सर यहाँ हुनुहुन्छ होइन, अर्को सोल्टी यहाँ छ हो, दिनको 1000 रुपियाँ अरे। अन्त पैसा कति कमाउनुहुन्छ एक दिनमा? एउटा ढलाइबाट भनिदिनु नि एकचोटि। दाइ 1000 रुपियाँ? वा म नि ढलाई पार्टीसँग छिरौँ क्या, तर 1000 रुपियाँ त्यस्तै मेरो लागि है। म चाहिँ काम 1000को लागि गर्दिनँ, म सिक्नको लागि गर्छु। त्यही भएर तपाईँहरूलाई पनि ढलाई सलाई चाहियो भने यी टोलीहरूलाई सम्पर्क गर्नु होला। अनि रेडी गर्न चाहिँ हामीलाई सम्झिनु होला यो छत बनाउन चाहिँ गाइज। टोली पनि यस्तै टोलीमा हिँड्छ, उसले पनि दिनको 1000 रुपियाँ थाप्छ है। हेर केटी हो, दिनको 1000 खाने केटाहरू चाहियो भने 1000 रुपियाँ खाने केटाहरू। हामीले हानेको ढलाइमा चाहिँ यो टक्क ढलाइ भइसक्यो। यहाँ यति भाग मात्रै अहिले ग्यापिङ छ, टोलीहरू चिया खान गयो ढलाई टोलीहरू होइन। हामी चाहिँ छतमै छौँ होइन। हामीलाई चाहिँ चिया सिया ल्याइदिएनन् खोइ आज किन हो भनेनन् पनि। यति भाग हामीले ढलाई हानिसक्यौँ। 2 बजीदेखि स्टार्ट गरेको छोप्न है, 5 बजिसक्यो। अवस्था यस्तो छ अहिले चाहिँ हाम्रो यहाँनिर होइन। ढलाई हान्दाखेरि चाहिँ यस्तो लाग्छ क्या, सिमेन्ट यहाँ लागिरहेको छ मेरो होइन, यो यस्तो सिमेन्टहरू लाग्छ होइन। अनि यो खुट्टा जिउको हालत त नभनौँ होइन, पुरै सिमेन्टी नै सिमेन्टी भएर लागिहाल्छ होइन। यो ढलाई हानेपछि यस्तो क्या, सिमेन्टको काम गरेपछि यस्तै हुन्छ क्या। अब कलम चलाउने काम गऱ्यो भने त होइन हातमा मसी लाग्छ, तर सिमेन्टीको काम गऱ्यो भने चाहिँ अनुहारमा लुगामा है आम्मो सिमेन्ट यस्तो लाग्छ नि होइन। तर पनि कहिले काहीँ हान्नुपर्छ, त्यो लेख्ने काम त छँदैछ, यसो अरू फाल्टु प्र्याक्टिकल पनि हान्नुपर्छ क्या जिन्दगीमा। सोचे जस्तो कहाँ हुन्छ र, कहिले के कहिले के होइन। कहिले आमा साथीभाइहरूसँग घुलमिल हो होला, कहिले ज्यालादारी मजदुरी होइन, कहिले काहीँ मेला महोत्सव होइन, कहिले काहीँ पार्टी, कहिले काहीँ दारू पानी, कहिले काहीँ के के क्या यो जिन्दगीमा म सोचेर जस्तै हुँदैन रहेछ क्या। तर सोचेर चाहिँ गर्नुपर्ने रहेछ हरेक चिज गर्दा होइन। यो काम पनि मैले सोचेर गरेको, किनकि मलाई हल्का पैसा चाहिएको छ क्या केही समयको लागि, त्यही भएर गरेको है गाइज। के राहुल ढलाई कस्तो लागिरहेछ? एकदम बबाल छ। एट दुई दुईवटा छ हाम्रो फेरि यहाँ गाडी फेरि टक्क है। यो गाडी दुई दुईवटा हो नि त, बवाल छ क्या हाम्रो गाडी छ यहाँनिर। अनि देख्न यहाँको नजारा वरिपरिको पर छ हाम्रो खानेपानीको ट्याङ्की। अनि हाम्रो चाहिँ यहाँ माल मिटर हो होइन, माल मिटर तल छ। कामदारहरूले चाहिँ चिया पायो क्या। यी हेर्नु न गिलासमा चिया हान्दैछन्, तर हामीलाई आज कसैले चियाको बारेमा सोधेन पनि यार, पुछेन पनि क्या, गनेन। बलुवा लगभग हामीसँग यति छ होइन यहाँ। अनि सिमेन्टीको भाग त्यति छ, सिमेन्ट लिएर आउँदै होला टोलीहरू होइन। यहाँ छन् तल साउनेहरू होइन, सिमेन्ट आएको छ यहाँनिर। ढलाइ गर्दा खुट्टाको गतिहरू यस्तै हुन्छ है, लुगाको गतिहरू, जिउको गतिहरू है, पुरै क्या पुरैको पुरै नजारा देख्छ त्यो सिमेन्टी नै सिमेन्टी पुरै ढलाइ गर्दा यस्तै हुन्छ। ढलाइ टोलीमा चाहिँ नि होइन यहाँ केटीहरू आएको छन् क्या, केटीहरू खैनी पनि खाँदो रहेछ होइन। यसो अघि सोध्दै थियो एउटाले, ओइ विड छैन, विड भनेको चाहिँ गाँजा हो क्या, गाँजा छैन भनेर सोध्दैछ। अनि एउटा दिदीले पनि चुरोट हान्दै हुनुहुन्छ क्या, खतरा क्या चुरोट हानिरहनु भएको छ क्या, ए खतरा चुरोट हान्दै हुनुहुन्छ। चुरोट त्यो दिदीले हातमा राख्नु भएको छैन अहिले चाहिँ। ए हेर्नु त त्यो दिदीले कस्तो चुरोट हान्दै हुनुहुन्छ, खतरा हान्दै हुनुहुन्छ होइन चुरोट है, हातमा चुरोटको धुवा उडिरहेको छ क्या। बब्बाल हो नि त यो, हो नि त चुरोट खुवायो भनेको, मरद खुवायो भने त स्त्री खुवायो भनेको यो हो क्या गाइज, चुरोट खुवायो भनेको यसलाई भन्छ क्या। हेर्नु न आमामामा धुवा कस्तो हो क्या यो, हो नि त यार, यो हो नि त स्त्री खुवायो चुरोट भनेको यार। आज नि हाम्रो लास्टै बिजोग भयो क्या, यस्तो ढलाइ हानेको हेर न, उसको खुन्निसको खुट्टाबाट होइन, मेरो पनि खुट्टा दुलो पऱ्यो, दाईको पनि दुलो पऱ्यो। साला सिमेन्ट यिनीहरूले कडा हालेको छ यो ढलाइ टोलीहरूले नि, यो ढलाइ टोलीहरूले सिमेन्ट धेरै हालेको छ, कता गए यो ढलाइ टोलीहरू सिमेन्ट हाल्नेहरू, खतरा सिमेन्ट हालेर हाम्रो खुट्टा आज बिगारेको ढलाइ टोलीहरूले क्या, हाम्रो खुट्टा दुलो बनाइसक्यो क्या यहाँनिर। कस्तो यस्तो पनि हुन्छ, ल्याङ भन्दा नि हाम्रो त अनि खुट्टा सुट्टा दुलो बनायो यार, पैसाको लागि खुट्टा दुलो त बनाउनु त भएको थिएन नि त यार। छैन यो ढलाइमा अब दुःख सुख त हुन्छ त्यस्तै, तर पनि थाहा छ यो छतमाथि बसेर नि यो हाइवे छ नि मेन, यो इलाम रोडतिर जाने यो हाइवेमा बसेर हेर्दा चाहिँ नि राम्रो राम्रो केटीहरू पनि हिँड्छ क्या बाटोमा। ए गाडीले छेरो, एक छेरो छेरो होइन छेलो, एक दुईवटा राम्रो केटीहरू पनि हिँड्छ क्या, देखिन्छ क्या बाटोमा दिन्छ क्या यहाँनिर। फुलसुल त हामीलाई रमाइलो लाग्छ। हामीलाई होइन चिया दिएनन् क्या, तर मैले लिएर आएँ क्या चिया, कहाँ छोड्छु म चिया, ढिट मैले चिया गरेर लिएर पनि आइसकेँ यहाँनिर। हाम्रो चाहिँ क्या अब काम गर्ने ठाउँमा हुन्छ नि, यो अन्तिम रात परिसकेर पनि हामी काम गरिरहेको छौँ होइन। यो हाम्रो अन्तिम अन्तिम भएपछि कामदारहरूले तलकोहरूले धेरै गिटी मात्रै हाल्दै क्या, सिमेन्ट कम हालेर। अनि अहिले हाम्रो मिहिनेत भनेको एक गुणा होइन 2-3 गुणा बढिरहेछ यहाँनिर। बेलुका गाँड भइसक्यो है।
उनीहरूलाई के थाहा, उनीहरू उहीँ जाने हो।
यहाँ हाम्रो टोलीहरू हामी बिस्किरहेको छौँ होइन।
जहाँसुकै जाओस् भनेर हुन्छ हामी।
अँध्यारोमा
त्यो भन त भाइ, एकपल्ट भन त त्यसलाई।
अँध्यारोमा क्या यहाँ हाम्रो पेला यस्तो यस्तै हुँदैछ क्या हेर न, खुट्टाको हालतहरू यस्तो छ, गिटी नै मात्र छ होइन।
बालो बालो हालेर एक
फुपा घर झन् यहीँ हुनुहुन्छ होइन।
उहाँ भनाइहाल त।
हाम्रो खिच्चा भयो ड्याङ्गै होइन, यस्तै हो बेलुकाको टाइम।
देखाइरहेको छ त।
रामकिने सर्टफाट हान्दै हुनुहुन्छ है, गिटीको मात्रा बढी भएर क्या दुःख पाएको हामीले चाहिँ। जिन्दगीमा फर्स्ट टाइम ढलाइ गर्दा गर्दा रात पऱ्यो क्या हाम्रो चाहिँ, अँध्यारो भयो क्या होइन, फर्स्ट टाइम क्या यो गिटीको मात्रा बढी भएर हो क्या हाम्रो ढलाइको चाहिँ होइन, रात परेको क्या। हेर्नु बत्ती पनि बलिसक्यो क्या, बिजोग छ यार जिन्दगी, कि रमाइलो छ भन्नु थाहा नै छैन क्या। यस्तै हो कहिलेकाहीँ अब हुन्छ नि, तर तलको हुन्छ नि गिटी बलुवा सिमेन्टी हाल्नेहरूले चाहिँ होइन गिटी बढी हालेर तनाव बनाइदियो क्या हामीलाई क्या यहाँ हाम्रो काम गर्ने ठाउँमा। हेर्नु वरिपरि अँध्यारो भइसक्यो, यो बल छ, बलको सहायताले गर्दा चाहिँ होइन यो हाम्रो अँध्यारोलाई पनि मैले उज्यालो भएर देखाइरहेको छु क्या यहाँनिर। यस हाम्रो काम भनेको राम्रो थियो, तर बिचमा आएर होइन यिनीहरूले गिटी बढी हालेर हाम्रो काम नै बिगारिदियो क्या, हाम्रो मुडै खराब गरिदियो क्या। दारू पानी हान्ने सोच त होइन कि, यसो मासु गोडी छ नि हानेर जाने सोच थियो, अब त सिधै क्यास लिएर जाने भयो, क्यास लिएर जाने हो। ढिलो भयो आजको दिन हाम्रो काम होइन, लास्टै ढिलो भयो हाम्रो काम, अति नै ढिलो भयो हाम्रो काम। अनि हाम्रो खुट्टाको हालत पनि आथा त कस्तो पोलिया छ, खुट्टाहरू हेर न यस्तो छ, यस्तो पोलिया छ नि यार, पुरा क्या यो सिमेन्टले खाएर क्या अति नै आइया भन्ने भइरहेको छ। अथ त अच्छा दाइको पनि खुन निस्किरहेको छ उता होइन। यता रामकिने सरको झन् अघिदेखि तनाव, फुपा पनि अहिले त माथि आउनु अघिदेखि तल हुनुहुन्थ्यो है। अब बेलुका बनिहाल्यो यो ढलाइ टोलीहरूले। केटा अब के भन्नु होइन, जिन्दगीमा पढाइ लेखाइ चाहिन्छ होइन, पढ्नु पनि पर्छ होइन, पढेन भने यस्तै काम गऱ्यो भने यस्तै दुःख पाइन्छ है।
हुन त मैले आफूले आफूलाई भन्नुपर्ने, तर पनि यसो अब एक दुईवटा त्यस्तै खालको समस्या छ, त्यही भएर चाहिँ काम गर्नुपर्ने हो होइन, पढ्ने हो, पढ्ने पनि राख्ने हो कन्टिन्यू होइन, अरू काम पनि गर्ने हो जुन चाहिँ सजिलो छैन लेखा पढा टाइपको। तर अलिक यो हाम्रो देशमा चाहिँ यो हाम्रो देशको नियम कानुनै औडा छ क्या, जे मन लाग्यो त्यही क्या, हुनेहरूले नहुने त्यही हो, त्यही भएर पनि त्यस्तो काम गर्नुपर्छ। ल गाइस अब होइन दिउँसोदेखि काम गर्नु थालेको, बेलुका भइहाल्यो होइन। अब आजको दिन भनेको हाम्रो अँध्यारोमा बित्यो होइन। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा छ। यदि हेर्नुभयो भने मेरो भिडियोलाई एकजना होइन लाइक सेयर कमेन्ट जे मलाई त्यही गरिदिनु होला। अनि आजको लागि होइन हाम्रो ढलाई राति पनि भयो, त्यही भएर गाइस होइन अहिलेको लागि चाहिँ टाटा बाई बाई।